Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC.
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
शरीर थाकेको छ, यात्राहरूले थिचेको छ।
नछेका कान्छा नछेका बाटो घर जान आँटेको, राख लौ बरु उनीको टोपी धागोले बाटेको।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
आफ्नो मन दह्रो बनाउनु पर्यो। अबदेखि म नसा सेवन गर्दिनँ भनेर जब तपाईँहरूले मनबाट स्वीकार्नुहुन्न तबसम्म तपाईँहरूले नसा छोड्न सक्नुहुन्न।
कस्तो लागिरहेछ त अहिले?
ठिकै।
गाह्रो भइरहेछ?
अलिअलि।
हरेक मान्छेको आफ्नै कहानी हुन्छ, दुःख हुन्छ, सङ्घर्ष हुन्छ।
कसैले पनि आमाको काखमै रक्सी खान सिक्ने होइन। साथीभाइको सङ्गतले वा कुनै घटना दुर्घटनाले सुरु गर्ने हो। सानोमा मलाई यो रक्सी भन्ने खराब चिज जस्तो लाग्थ्यो। यो त खराब र नराम्रा व्यक्तिहरूले मात्र खान्छन्, म त कहिले पनि छुँदिनँ जस्तो लाग्थ्यो।
त्यसो भए कसरी खान थाल्यो?
जब स्कुल सकेर कलेज गएँ, कलेजमा एउटा केटी थिए। मलाई ऊ असाध्यै मन पर्थी, खुब राम्री थिए। जति हेरे पनि हेरिरहँ जस्तो लाग्थ्यो। साथीभाइहरूले प्रपोज गर्नको लागि उक्साएका पनि हुन्, म पनि प्रपोज गर्नको लागि रेडी थिएँ। तर त्यसको त बोयफ्रेन्ड रहेछ। त्यो कुरा थाहा पाइसकेपछि नराम्रोसँग मन दुख्यो। त्यसपछि न त पढाइमा नै मन गयो न त आफैमा। कसै गरी पनि मनलाई बुझाउन सकिनँ अनि त्यही रिस र टेन्सनको कारणले रक्सी खान सिकेँ। जुन चिज मलाई फिटिक्कै मन पर्दैन थियो त्यही चिज मैले यसरी अँगालेँ कि जीवनमा रक्सी बाहेक अरू कुरा मेरो दिमागले सोच्नै छोड्यो। मेरो कारणले गर्दाखेरि मेरो घर परिवारले धेरै दुःख सहनु पर्यो। एउटी केटी, जुन केटीलाई मैले मन पराउँछु भन्ने कुरा समेत थाहा थिएन, उसको लागि मैले मेरो जीवन नै तहस नहस र भत्ताभुङ्ग बनाएँ।
साँच्ची तिमीले पनि यत्तिकै रक्सी खान सिकेका त होइन होला। तिमीले चाहिँ कसरी सुरु गर्यौ त?
मेरो सानैदेखि आर्मी बन्ने ठुलो सपना थियो। त्यसको लागि मैले खुब मेहनत पनि गरेको थिएँ। तर जब म आर्मीमा भर्ती हुन गएँ, मेरो आँखामा समस्या छ भनेर मलाई फालिदिए। त्यसपछि भित्रैबाट मन मरेर आयो। म त केही न कामको रहेछु, म जन्मिनुको कुनै अर्थ रहेनछ जस्तो लाग्यो। त्यस पछाडि गति छाडेर रक्सी खान थालेँ।
घर परिवारले केही भन्दैन थिए?
कसले सुनोस् घर परिवारको कुरो। मैले बिहे गरेपछि रक्सी खान छोड्छु भनेर एउटी केटीलाई केटो सोझो छ, जाँड रक्सी खाँदैन भनेर झुक्क्याएर मसँग बिहा गराइदिए। तर म के खाएर सुध्रिन्थेँ? बिचरी त्यसलाई त झन् धेरै दुःख दिन थालेँ। रक्सी खाएर कुटपिट गर्थेँ। मेरै कारणले त्यसको पेटको बच्चा पनि खेर गयो। सायद त्यही कारणले होला पछि भगवान्ले मलाई बच्चै दिएन।
तिमीले त्यत्रो दुःख दिँदा पनि सहेरै बस्थिन् त?
त्यो त गाई थिए गाई। त्यसले मलाई मात्र होइन, मेरो सिङ्गो घरलाई सम्हालेर बसेकी थिए। त्यसकै कारणले गर्दा मैले चटक्कै रक्सी खान पनि छोडेको थिएँ।
अनि छोडिसकेको कुरा फेरि कसरी खान थाल्यौ त?
फेरि त्यसकै कारणले खान बाध्य भएँ।
मतलब?
त्यसले मलाई धोका दिए। मेरो ढाड पछाडि त्यसको सानैदेखिको प्रेमीसँग रासलीला मचाउँदै रहेछ। मेरो सम्पत्ति कुम्ल्याएर त्योसँग भाग्ने योजना रहेछ।
तिमीले कसरी थाहा पायौ?
त्यसकै गाउँको मान्छेले भनेको।
गाउँलेले भन्यो अनि तिमीले पत्यायो?
गाउँलेले त कुनै रिसिबीको कारणले पनि झुट बोल्या हुन सक्छ।
के को रेसिपी हुन्छ? त्यसको त्यो भुपू प्रेमी त्यही मान्छेको घरमा काम गर्न बस्थ्यो। तर त्यो मान्छेको भान्जीले त्यसलाई मन पराउँदै रहेछ।
को? त्यो तिम्रो बुढीको भुपूलाई?
अनि भान्जीले आफ्नै मामाको घरमा काम गर्न बस्ने मान्छेलाई मन पराइदिएको?
आँखा फुट्यो नि त्यसको। तर त्यो केटा र मेरो बुढीको प्लान चाहिँ मेरो बुढीले मेरो सम्पत्ति र त्यसले त्यो भान्जीको सम्पत्ति खाएर एकअर्कासँग भाग्ने प्लान रहेछ।
कसरी थाहा पायौ तिमीले?
त्यही मान्छेले भनेको।
त्यो मान्छेले चाहिँ कसरी थाहा पायो?
मेरो बुढी र त्यो केटाले कुरा गरेको सुनेको रे।
तैट वायत कुरा। म यसमा 100% ग्यारेन्टी दिएर भन्छु, त्यो मान्छेले आफ्नो भान्जीलाई त्यो केटासँग छुटाउनको लागि जबरजस्ती तिम्रो बुढी र उसको नाम जोडेर तिमीलाई उचालेको हो।
सही भन्यो यसले। तिमी पनि मान्छे त एक नम्बरको लाटो र ग्वाच रहेछौ नि। अर्काले आफ्नो बुढीको बारेमा भन्यो अनि तिमीले पत्यायौ।
दिनरात सँगै हुने, एउटै ओछ्यानमा सुत्ने, आफ्नो बुढीको कुरो नपत्याएर गाउँलेहरूको कुरा पत्याउने तिमी पनि गोबर वाचै रहेछौ। अनि बुढी अहिले सँगै छ कि भागी त?
त्यसको बारेमा त्यस्तो कुरा सुनेपछि मलाई त धेरै गाह्रो भयो। अनि रिसले रक्सी खाएर त्यसलाई नानाभति भने, दुःख दिन थालेँ। अनि त त्यो अति भएर घर छोडेर माइत गएर बसेँ।
भागेकी त छैन नि। तिमीलाई त्यो मान्छेले आफ्नो भान्जी जोगाउनको लागि नराम्रोसँग उल्लु बनाएछ। एउटा कुरा ढुक्क हौ, कसैको सम्पत्ति खाएर यसरी सजिलैसँग भाग्न पाइँदैन। तिमीलाई कसैले तिम्रो कान कागले लग्यो भनेर भनिदियो अनि तिमी आफ्नो कानै नछामिकन कागको पछाडि दौडियौ।
यसले घाटा अरू कसैलाई होइन, तिमी स्वयंलाई भयो। तिम्रो बुढीले घर छोडेर हिँडी, तिमीले छोडिसकेको रक्सी फेरि खान थाल्यौ। साथी, बाहिरी मान्छेको कुरा सुन्ने बानी बस्यो भने घर नर्क बन्छ, याद राख।
होइन, तपाईँलाई भोक लागेको छैन कि क्या हो? अघिदेखि भात खेलाइ मात्रै राख्नु भएको छ, के भयो?
जगत के गर्दै होला? त्यसले खान पायो कि पाएन? न रक्सी खान नपाएर बिरामी पो भयो कि?
फेरि किन चिन्ता लिइराखेको त्यसको? हेड सरले भनेको कुरा सुनिनस्? त्यहाँ खाने बस्ने सबै कुराको व्यवस्था छ। केही गरी तेरो छोरा बिरामी भयो भने पनि त्यहाँ औषधि उपचार समेत हुन्छ। तैँले त्यसको केही चिन्ता लिनु पर्दैन।
हुन त हो नि, तर के गर्नु, आमा भएपछि साह्रै चिन्ता लाग्दो रहेछ।
त्यसो भए के गर्ने त? दाइलाई ल्याउने हो घर?
नचाहिने कुरा नगर, कसले घर ल्याउने भनेको छ?
अनि के ताइ न तुइको चिन्ता लिइराख्या त? दाइलाई हामीले जेल पठाएको हो र? तपाईँलाई दाइ सुध्रेर आएको हेर्न मन छैन?
छ नि, त्यो सुध्रेर आओस्, बुहारीलाई फेरि घर फर्काएर ल्याउन सकियोस्, तिमीहरू सबैजना हाँसी खुसी बस। त्यति देख्न पाएदेखि मेरो प्राण सजिलै जाने थियो।
जे पाए त्यही नबोल। किन यस्तो कुरा गरिरहेछस्? हँ? के भयो आज तँलाई?
आज मलाई जगतको साह्रै न्यास्रो लाग्यो। एक फेर त्यसको मुख देख्न पाएदेखि यो मन शान्त हुने थियो।
अब नजिकै भए पो फुत्त भेटेर आउनुहुन्थ्यो। काठमाडौँ लगाएछ, त्यहाँ पनि कहाँ हो कता हो केही थाहा छैन।
सम्मानलाई थाहा छ त, त्यसलाई भन्यो भने लगिदिइहाल्छ नि। जगतलाई झुक्याएर लगेर राखेका छौँ, हामीसँग कति रिसाएको होला, कति मन दुखायो होला। एकपल्ट हामीले भेटेर त्यसलाई यो सब तेरै लागि गरेका हौँ, नरिसा त भन्न पाएदेखि यो मन ढुक्क हुने थियो।
ढुक्क हुन्थ्यो कि अझै न्यु खोजेर झगडा गर्छ।
अब त अलि सुध्रिसक्यो होला नि, यत्रो दिन भइसक्यो, अब झगडा गर्दैन होला बिचरा। त्यो पनि हामीलाई नदेखेर न्यासिरिसक्यो होला। त्यसलाई मेरो हातले बनाएको मुलाको अचार कस्तो मनपर्छ, एक बट्टा लगिदिउँ, त्यहाँ भने जस्तो खान नपाउला। अलिकति घिउ मकै भटमासको सातु लगिदिनुपर्छ, त्यसलाई मनपर्छ। लौनु जगतका बा, एक फेर सम्मानलाई भनेर त्यसलाई भेट्न जाउँ न।
फुलबा, टाढै जानु लाउनु हो क्या?
तिमीलाई नै भेट्न आएको। ठुली आमा जगतलाई भेट्न काठमाडौँ जानु पर्यो भन्दैछ।
मिल्दैन नि अब, एकैचोटि 6 महिनापछि जानुपर्छ। उताबाट फोन गर्छन् अनि मात्र।
आमालाई दाइको न्यास्रो लाग्यो भन्दै हुनुहुन्थ्यो, भातै खान छाडिसक्नुभयो। एकपल्ट जसरी भए पनि लगेर भेटाइदिनुपर्छ सम्मान।
त्यहाँको सरले केही पर्यो भने फोनमै कुरा गरौँला, अहिले आउने जाने गर्न मिल्दैन भन्दै हुन्थ्यो।
हामीले पनि अहिले जान मिल्दैन नै भनेका हौँ, तर एउटी आमाको मनलाई कसले सम्झाइदियोस्?
एकपल्ट आमालाई लगेर दाइको अनुहार छुस्सो देखाइदिनै पर्छ, नत्र छोराकै पिरले थला पर्छिन्।
खै अब म के भनौँ, ठुली आमालाई छोराको त्यति नै न्यासो लाग्यो भने जाउँला नि त, जाने तयारी गर्नु।
यो गाईको घिउ, यो मुलाको अचार भातसँग खान त्यसले खुब मन पराउँछ। यो मकै र भटमासको सातु चियासँग खान्छ। यो मकै भटमास दिउँसो कुटुङ कुटुङ टोकेर बस्छ।
अझै सकेन तपाईँहरूको सुमसुम?
सकियो हो, म लुगा लगाइसकेँ, त्यसलाई लाने कोसेली ठिक पारिसकेँ।
अरू केही लानु छ भने सम्झिहाल, फेरि पछि ला यो लान बिर्सेँ भनेर भन्लिस्।
अरू के लाने हो र? केही लान मन लाग्यो भनेदेखि काठमाडौँमै किन्न पाइहालिन्छ।
काठमाडौँमा नपाउने चिज त के होला र? यो मकै भटमास घिउ सबै उतै पाइन्छ। बेकारमा यहाँदेखि बोकेर लिएर गएर भारी मात्र।
पाइन्छ भनेर हुन्छ?
यहाँ गाउँको जस्तो त हुँदैन नि काठमाडौँमा।
त्यहाँ पनि गाउँबाटै जाने हो। त्यहाँ चाहिँ सबै कुरा मिसिनले बनाउँछ भन्ठान्नु भएको छ कि क्या हो?
अब तेरी आमाले आफ्नै हातले बनाएको घरको खानेकुरा लग्दिन मन गरेकी छे त छोड्दैन त।
ठुलो बा, ठुलो बा,
है है,
म आइपुगेँ।
ए ल, हामी पनि तयार भइसक्यो। जाउँ निस्कौँ, सामान आइसकेको छ।
खै जानु म
तपाईँहरू आउनुहुन्छ होला भनेर कुरै कुरै आउनु भएन, अनि आफै बोलाउन आएको।
तेरी ठुली आमाको सामसाम सुमसुम सकिनु परेन। म छोरालाई लान भनेर अचार, घिउ, सातु, मकै भुटेको तयार गर्दैमा टाइम गइहाल्यो।
के गर्नु, त्यहाँको खानेकुरा कस्तो छ, त्यसलाई खानेकुरा रुच्यो रुचेन होला, दुब्लाएर खिङरिङ्ग भइसक्यो होला। यसो घरको खानेकुरा लगिदिन पाए खान्थ्यो कि भनेर नि बाबु।
त्यहाँनिर राम्रै दिन्छ हौ ठुली आमा, बेकारमा चिन्ता लिनुहुन्छ कि तपाईँ पनि।
हाम्रो आमा यस्तै हो के। ल जाउँ अब।
जाउँ।
लौ, झोला सोला बोकेर टाढेको यात्रा हो क्या हो?
यसो काठमाडौँसम्म जाउँ भनेको।
सब परिवार काठमाडौँ? के विशेष थियो क्या हो?
त्यसै भनौँ न।
अनि जगते खोइ त? आजकल जगतेलाई नदेख्यो भने धेरै भयो।
किन चाहियो तँलाई जगते?
चाहिन त किन चाहिन्थ्यो र, सोधेको नि। अस्ति नै त्यत्रो रक्सी खाएर रगत छादेर मैले नै स्वास्थ्य चौकी लगिदिएँ होइन, अनि सोध्न पनि नपाउनु?
दाइ बिरामी भएर काठमाडौँ लगेको छ, त्यही भएर हामी भेट्न जान लागेको।
लौ हो र, कहिले लगेको त काठमाडौँ? हामीले त चुइक्क पनि केही थाहा पाएनौँ।
एक्कासी लानु पर्यो।
अनि अहिले को छ त काठमाडौँमा? कसले हेरिरहेछ त?
त्यहाँ एकजना चिनेको दाइ हुनुहुन्छ, उहाँले नै हेरिराख्नु भएको छ।
सिकिस्तै भएको हो र?
के को सिकिस्तै हुनु? सामान्य उपचार गराउन लगेको, केही भएको छैन मेरो छोरालाई।
ल ल घिसिङ, अहिले हामी गयौँ।
सामान पनि जान्ला हो र?
मेरो काठमाडौँमा काम छ, त्यही भएर सँगै जानु लाग्यो।
जगतेलाई केही गरेर तलमाथि भयो भने सिधै गाउँ लिएर आउनुपर्छ है, पशुपति लगेर हुँदैन।
मेरो छोरा मर्न लागेको होइन, रक्सी नखाओस् भनेर छुटाउने ठाउँमा लगेको हो, बुझिस्?
ए भनेपछि रक्सी छुटाउने ठाउँ पो लगेर राखेको? किन लगेको त त्यस्तो ठाउँमा? त्यहाँ त रक्सी खाने मान्छेलाई कुटी कुटी सुधार्ने हो रे। कति मान्छे त तिनीहरूको कुटाइले नै मर्छन् रे।
नचाहिने कुरा नगर्नु त, त्यस्तो कुटपिट केही पनि हुँदैन।
तैँले देखाछस्? मेरो आफन्तको छोरा पनि धेरै रक्सी खान्थ्यो, त्यसको रक्सी छुटाउनलाई त्यस्तै रक्सी छुटाउने ठाउँमै लगेर आएको थियो रे। तर त्यसलाई त कुटेरै मारेछन् नि। तिनीहरूलाई त कानुन पनि नलाग्दो रहेछ। बेकारमा छँदा खाँदाको छोरा नै गुमायो।
कुट्न चाहिँ किन कुट्छन् नि?
रक्सी खान नपाएपछि निउ खोज्छन्, झगडा गर्छन्, अनि नकुटेर भयो रात रातभरि नाङ्गै बाँधेर राख्छन् रे। बिचरा त्यो भाइको त जिउभरि निलडामै निलडाम थियो रे।
जगतका बा, मेरो छोरालाई त तिनीहरूले कुटेरै मार्छन्। अब त्यहाँ म एकछिन पनि मेरो छोरालाई राख्दिनँ। जाउँ जाउँ, छिटो जाउँ। आइज बाबा।
बुझ्नु सुझ्नु छैन, रक्सी खायो भन्दैमा जहाँ पाइ त्यहीँ लगेर राखेको छ। मलाई आएर सोध्या भए म लानै दिन्न थिएँ। बुझिस् बुढी, जगतेलाई त काठमाडौँमा रक्सी छुटाउने ठाउँमा लगेर राखेको रहेछ नि।
तिमीलाई कसरी थाहा भयो?
सबैजना भेट्न जाँदै थिए। सुरुमा त मलाई भन्न खोजेकै थिइनँ। मैले तलमाथि केही भयो भने गाउँमै लिएर आउनुपर्छ, पशुपति लगेर हुँदैन भनिदिएको बुढीमा रिसाएर मर्न लागेको होइन, रक्सी छुटाउने ठाउँमा लगेर राखेको छौँ भनी।
खाने मान्छेले जहाँ लगेर राखे पनि खान छोड्दैनन् भो, फोकटको पैसा खर्च मात्र।
पैसा खर्च गरेर पनि जगते बाँचे त हो नि। त्यस्तो ठाउँमा त मान्छेलाई लादी फर्किनेहरू कुटेर रक्सी छुटाउँछन् रे।
कसले भन्यो नि तिमीलाई?
मेरो आफ्नै मित काकीको छोरालाई धेरै रक्सी खायो भनेर त्यस्तो ठाउँमा लगेर राखेका थिए, कुटेरै मारेछन्।
नचाहिने कुरा नगर, त्यत्तिकै अर्काको छोराछोरीलाई कुट्न पाइन्छ कि क्या हो?
के को त्यतिकै, उल्टै पैसा लिएर कुट्दा रहेछन् नि। के गरी सोमबहादुर काकाहरूले जगतेलाई फिर्ता ल्याएनन् भने हेरिराख, त्यसको लास मात्र आइपुग्छ यो गाउँमा।
अब ए त्यस्तो ठाउँमा पनि किन लगेर राखेको होला?
धेरै जाने भएका नि, अझ कसैलाई सुइको नदिएर खुसुक्क लगेर राखेका।
हामीले थाहा पाउँछ भनेर भन्न पनि नखोजेको। बिचरा जगतले अहिलेसम्म कति कुटाइ खाइसक्यो होला, नकुटेर मार्ती पो सक्यो कि।
सुन्दा पनि डरै लागेर आयो। तिमी चाहिँ कहिले रक्सी नखाऊ है बुढा।
टाइट काम छैन रक्सी खानलाई। यो घिसिङको छोरोले जाँड बाहेक अरू के पनि खाँदैन, त्यो पनि मकैको बाक्लो जाँड।
तिमीलाई जाँड चाहिँ किन खानु पर्यो? जाँडले चाहिँ लाग्दैन?
कहिले काहीँ पो खान्छु भनेको त, दिनकै खायो भने त्यो जगते जस्तो जडिया भइहाल्यो नि।
त्यसो भए तिमीले खाएको बेलामा म पनि खान्छु।
लु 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 भयो, त्यसो भए अब कहिले पनि खाँदिनँ। यो घिसिङको छोराले अब शुद्ध गाईको दुध खान्छ। तिमी पनि कहिल्यै नखाऊ है बुढी।
बाफ्रे रमेश, अहिलेसम्म त्यो दाइले खर्च गरेको पैसा 52,500 रुपियाँ हुने रहेछ।
यो मोबाइलको पैसा पनि जोडेर
यो बाहेक नि
अनि यसको पैसा पनि जोड्नु परिहाल्छ नि। हेड सरको एक बोलीमा त्यत्रो पैसा खर्च गरेको छन्, अझ कसरी यो मोबाइल लिनु भन् त?
उपहार भनेर दिएका हुन्, यसको पैसा जोड्यो भने रिसाउने पो हुन् कि?
ठिक छ, म पनि तिनलाई यही वर्षभित्र जसरी हुन्छ एउटा मोटरसाइकल त किनेर दिन्छु दिन्छु।
अनि लिन मान्लान् त तैँले दिएको मोटरसाइकल?
तिनले दिएको मोबाइल तैँले लिन हुने अनि मैले दिएको मोटरसाइकल चाहिँ तिनले लिन नहुने भन्ने छ र? त्यही पनि मेरो लागि यत्रो गरिदिएका छन्, त्यही गुणको बदला तिरेको हुँ भन्छु नि।
त्यो पछिको कुरा हो, तर अहिले यो 52,500 रुपियाँ चाहिँ कसरी तिर्ने हो?
ला, यो कुरा त मैले सोचेकै थिइनँ। 52,500 भने त आधा लाखभन्दा पनि बढी हो नि, होइन र? मेरो टाउको ती घनश्यामबाका चम्चेहरूले फुटाएका हुन्, त्यसैले यो सब पैसा पनि तिनीहरूले नै तिर्नुपर्छ।
अँ, तिर्नुपर्छ भनेर तिर्लान् नि।
नतिरेर सुख, नाकाका चालले भए पनि तिराएर छाड्छु। बिना सिद्धि अर्काको टाउको फुटाएर अनुलाई जबरजस्ती लिएर गएका छन्। तिनीहरूको त म एक एक पापको हिसाब गर्छु, बुझिस्?
तिनीहरूलाई यत्तिकै त छोड्नु हुँदैन, जसरी भए पनि सजाय दिलाएरै छोड्नुपर्छ। तर अहिले यहाँ त्यो दाइलाई पो के भन्ने होला?
ए, हेड सरलाई भनेर केही समय कुर्दिनु भन्न लगा न, बरु ब्याज पनि थपेर तिर्दिउँला।
हुन्छ।
हेलो सीता,
नमस्कार सर।
नमस्कार। कस्तो छ अहिले रमेशलाई?
अहिले त निकै राम्रो भएको छ, सायद आज भोलिमा डिस्चार्ज पनि गरिदिन्छ होला।
ल त्यसो भए त राम्रो भयो।
सरलाई एउटा कुरा भन्नु थियो।
के हो भन न।
यहाँ रमेशको उपचारमा 52,500 रुपियाँ खर्च भएछ। त्यो सबै पैसा हरिदाईले दिनुभयो। अब त्यत्रो पैसा भन्ने बित्तिकै तिर्न गाह्रो हुन्छ, त्यही भएर सरले उहाँलाई फोन गरेर केही समय कुर्दिनु भनिदिनुहुन्छ कि भनेर फोन गरेँ कि।
ए भइहाल्छ नि, त्यसको चिन्ता नलिउ न, म छुइनँ। तिमी ढुक्क भएर रमेशलाई लिएर आउँदा हुन्छ। उसँग पैसाको हिसाब कसरी मिलाउने हो त्यो म मिलाउँछु।
हस् सर, रमेशको टाउको घनश्याम बाका गुन्डाहरूले फुटाएका हुन्।
घनश्यामका गुन्डाहरूले?
हजुर, रमेश र अनु भागेर रोसी खोला पारीको गाउँ पुगेका थिए। घनश्याम बाहरूले तिनीहरू त्यहाँ पुगेको खबर पाएर तुरुन्त गुन्डाहरूलाई रमेशको हात खुट्टा भाँचेर अनुलाई फर्काएर लिएर आउनु भनेर पठाउन लाग्दा मैले तिनीहरू कहाँ बसेका छन् मलाई थाहा छ भनेर भने। अनि त मलाई पनि तिनीहरूसँगै पठाए। मैले तिनीहरूलाई यो नयाँ गाउँमा छिर्यौ भने उल्टै गाउँलेहरूले तिमीहरूलाई पिटेर लखेट्छन्, त्यसैले अनु र रमेशलाई म आफै लिएर आउँछु भनेर त्यो गाउँ छिर्ने बाटोमा छोडेर हिँडेँ। नभन्दै रमेश र अनु त त्यो गाउँमा बस्ने ठाउँ खोज्दै रहेछन्। मैले देखेर हत्तपत्त कुद्दै तिनीहरूको नजिक गएर घनश्याम बाका गुन्डाहरू यहीँसम्म आइपुगे भनेर भगाउन लाग्दा त्यही गाउँमा रमेशको आमा भेटिनुभयो।
रमेशको आमा?
हो सर, रमेशलाई सानोमा छोडेर जानुभएको आमा त्यही गाउँमा बस्नुहुँदो रहेछ।
लौ अचम्मै भएछ। अनि कसरी चिन्यो त रमेशले आमालाई?
त्यसको दिमागमा अझ पनि आमाको अनुहार ताजै रहेछ, देख्ने बित्तिकै फ्याट्टै चिन्यो। त्यसपछि हामी त्यहीँ बस्यौँ। तर म अबेलासम्म नफर्किसकेपछि ती गुन्डाहरू खोज्दै त्यहीँ आइपुगेका थिए। हामी लुक्यौँ। हामीलाई नदेखिसकेपछि तिनीहरू फर्केर गए।
तर भोलिपल्ट बिहान एक्कासी जङ्गल जाने बाटोमा एउटा केटा रगताम्य भएर लडिरहेको छ भनेर गाउँभरि हल्ला भयो। कुदेर हेर्न जाँदाखेरि त रमेश रहेछ। त्यसपछि त्यहाँका गाउँलेहरूको सहयोगमा हत्तपत्त एम्बुलेन्समा हालेर स्वास्थ्य चौकी लग्यौँ। तर त्यहाँ सम्भव छैन, धुलीखेल लिएर जानु भनेपछि यहाँ लिएर आयौँ।
रमेशलाई त्यही गुन्डाहरूले हिर्काएका रहेछन्।
तिनीहरूले नै हिर्काएका हुन् रे। रमेशको टाउको फुटाएर अनुलाई घिच्याउँदै लगेका रे।
ठिक छ, त्यसो भए रमेश डिस्चार्ज भएपछि तिमीहरू म कहाँ आऊ। रमेशलाई पुलिस चौकी लगेर तिनीहरू विरुद्ध किटानी जाहेर दिनुपर्छ। कानुनले घनश्याम लगायत ती अपराधीहरूलाई कुनै पनि हालतमा छोड्दैन।
हस् सर।
त्यहाँ के कति पैसा खर्च भएको त्यसको केही चिन्ता लिनु पर्दैन। म हरिसँग कुरा गर्छु है।
हस्।
गरिस् कुरा?
गरेँ। केही चिन्ता नलिनु, म कुरा गर्छु भन्नुभयो। त ठिक भएपछि पुलिस चौकी गएर ती घनश्याम बाहरू विरुद्ध उजुरी हाल्ने भन्नुभएको छ।
हाल्ने नि, घनश्याम बा न सनश्याम बा सबलाई लगेर थुनाउने हो। अनि मेरो उपचारमा यहाँ जति खर्च भएको छ नि त्यति नै खर्च तिराउनु पर्छ।
ल ल तिराउलास्।
तर त्योभन्दा अगाडि आमालाई भेट्न जानुपर्छ। बिचरा भाइलाई छोडेर यहाँ आउनै पाउनु भएको छैन, आत्तिसक्नुभयो होला। त्यो घनश्याम बाहरूले अनुलाई के गरिसक्यो होला नि? त्यहीँ दुःख दिएर राखेका छन् कि न लन्डन फर्काइसके?
अनु लन्डन फर्किन आउनु भएको होइन, मलाई विश्वास छ अनु त्यही घरमा हुनुहुन्छ, तँलाई कुरेर बसिराख्नु भएको छ।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital Partner. Created by
Silver Screen Motion Pictures.
Movie Partner.
शरीर थाकेको छ, यात्राहरूले थिचेको छ।
नछेका कान्छा नछेका बाटो घर जान आँटेको, राखलौ बरु उनीको टोपी धागोले बाटेको।
भान्जी, तपाईँको मामा बोलाइसक्नुभयो। उहाँको मनमा कसैको लागि माया छैन, न मेरो न तपाईँको। तिनलाई तिनको अभिमान र अहङ्कारले यसरी खाइसक्यो कि अब तिनको मनमा कसैको लागि दया र माया भन्ने कुरा नै बाँकी छैन। तपाईँको मामा राक्षस भइसक्यो नानी। मलाई थाहा छ भान्जी, हामीले तपाईँको मन साह्रै नराम्रोसँग दुखाएका छौँ। भान्जा भान्जीलाई रुवाउनु भनेको महापाप हो भन्छन्। हामीलाई पनि तपाईँको पाप लाग्नेछ, तपाईँको आँसुले सराप्नेछ। भान्जी, एउटा कुरा भन्छु, मान्नुहुन्छ? तपाईँको मामालाई तपाईँ यहाँबाट लन्डन नफर्केसम्म मनमा शान्ति मिल्नेवाला छैन। त्यसैले मेरो कुरा मान्नुहोस्, तपाईँ लन्डन फर्किनुहोस् भान्जी। तपाईँ लन्डन फर्किसकेपछि मात्रै तपाईँको मामाको मनमा लागेको आगो निभ्नेछ, त्यसपछि बल्ल शान्त हुनेछ।
बरु त्यसपछि फेरि तपाईँ नेपाल आउनुहोस्, रमेशलाई भेट्नुहोस्, उसैसँग बिहे गर्नुहोस् र आफ्नो प्रेमलाई सफल बनाउनुहोस्।
पहिला भन्नुहोस् माइजू, रमेशलाई कस्तो छ? तिनीहरूले टाउको मानेर टाउको फुटाइदिएका थिए। म तिनीहरू कसैलाई छोड्दिनँ।
तपाईँ त्यसको चिन्ता नलिनुहोस् भान्जी, त्यसलाई केही पनि भएको छैन, बलियो छ त्यो।
बलियो मान्छेलाई चाहिँ दुख्दैन, बलियो मान्छेलाई चाहिँ चोटपटक लाग्दैन।
मैले भने त भान्जी, तपाईँ त्यसको चिन्तै नगर्नुहोस्, केही पनि भएको छैन उसलाई, एकदम सकुशल छ।
छैन माइजू, रमेश सकुशल छैन। यदि ऊ सकुशल भएको भए मलाई थाहा हुन्थ्यो। यहाँ आएर हनुमानले लङ्का जलाए जसरी तपाईँहरूको घर जलाइसक्थ्यो। माइजू, मलाई जसरी भए पनि रमेशको बारेमा थाहा पाउनु छ।
तपाईँ यहाँ यसरी बसिरहनु भयो भने न त रमेशको बारेमा थाहा पाउन सक्नुहुन्छ, न त आफ्नो प्रेम नै पाउनुहुन्छ। एउटा कुरा याद राख्नुहोस् भान्जी, घमण्ड त्यो आगो हो जसले अरूलाई होइन स्वयं आफैलाई जलाउँछ। त्यसैले मेरो सल्लाह मान्नुहोस्, मामाको कुरा मानेर तपाईँ यहाँबाट निस्किनुहोस्। तपाईँ यहाँबाट निस्किनु भयो भने मात्रै तपाईँले चाहेको ठाउँमा पखेटा फिजाएर उड्न पाउनुहुन्छ, स्वतन्त्र भएर उड्न सक्नुहुन्छ। मूर्खसँग दैव त डराउँछ भन्छन्, तपाईँको मामा पनि मूर्ख हो। तिनले आफ्नो घमण्ड बाहेक अरू केही देखेकै छैनन्। त्यसैले भान्जी, जिद्दीले होइन बुद्धिले काम लिनुहोस्। अहिलेलाई मामाको कुरा मानेर लन्डन फर्किन्छु भन्नुहोस्, किनकि तपाईँले रमेशकै लागि भए पनि लन्डन फर्किनै पर्छ भान्जी। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफ्नो शरीर हो भान्जी। तपाईँको शरीर नै रहेन भने तपाईँको प्रेम पनि अधुरो हुन्छ। त्यसैले सबैभन्दा पहिला आफूलाई माया गर्न सिक्नुहोस्।
ल बधाई छ, भरेसम्म तिम्रो डिस्चार्ज हुन्छ। अनि रत्नकुमारजीलाई फोन गरेर पैसाको हिसाब पछि मिलाउला भनेर पार लगाउनु भ्याएछौ होइन?
त्यस्तो होइन दाइ, तपाईँले हामीलाई यत्रो गुण लगाउनु भएको छ, तपाईँको पैसा पनि त सित्तैमा आएको होइन। त्यही भएर अहिले हामीसँग छैन, पछि तिर्छौँ है मात्र भनेको।
ठिकै छ त। जब यति सानो कुरालाई पनि रत्नकुमारजीलाई फोन गर्न लाउनु पर्छ त?
तपाईँलाई भन्ने आँटै आएन, त्यही भएर।
सीतालाई दिनुभएको मोबाइल बाहेक तपाईँले 52,500 रुपियाँ खर्च गरिसक्नु भएछ।
बाफ्रे, हिसाब पनि गर्न भ्याइसक्यो?
तिर्नुपर्ने पैसा हो, एक रुपियाँ पनि कम हुनु हुँदैन।
माने मैले तिमीलाई। कसैले इमान्दार मान्छे कस्तो हुन्छ भनेर सोध्यो भने म तिमीलाई लगेर देखाइदिन्छु। अनि भरे त तिमी डिस्चार्ज भइहाल्छौ। अब तिमीहरूसँग भेट कहिले हुने कहिले थाहा नै छैन। त्यसैले म चाहन्छु कि सीतासँगको मेरो भेट यादगार रहोस्।
हजुर,
यदि तिम्रो साथीले अनुमति दिन्छ भने म तिमीलाई मेरो घर देखाउन चाहन्छु।
मेरो यहाँ काम छ, यसको औषधि पनि मिलाउनु पर्नेछ।
केही छैन, यति काम त आएर गर्दा नि भइहालिन्छ नि। जा जा, दाइको घर हेरेर आइज।
मलाई कस्तो सन्चो नहोला जस्तो पनि भइरहेको छ। यसलाई ठिक भएपछि पछि आउँछु नि हुन्न?
अहिले देखे पो पछि आउन सजिलो हुन्छ कि कसो रमेश?
हो त, कति मेरो अनुहार मात्रै हेरेर बस्छस्, यसो बाहिरी दुनियाँ पनि हेर, दाइको घर पनि घुमेर आइज।
तर
साथीले अनुमति दिँदा पनि तर भनिरहेछौ कि मैले तिमीलाई खान्छु जस्तो लाग्यो?
त्यस्तो होइन।
त्यसो भए कुनै बहाना बनाउने होइन, हिँड कि कसो रमेश?
हो।
ल तिमी रेस्ट गर्दै गर, तिमी डिस्चार्ज हुने बेलासम्म तिम्रो साथीलाई म हस्पिटल ल्याइदिन्छु है। हिँड।
यही हो म गरिबको सानो झुपडी।
यति ठुलो महललाई झुपडी भनेर हामी गरिबको अपमान नगर्नु न दाइ।
सरी, जिस्केको मात्रै हो। ल जाउँ होइन भित्र। बस बस न।
भाउजूहरू खोइ त?
भाउजू छोडेर गए।
हजुर?
अमेरिकामा छे, छोराछोरी पनि उतै छन्। यो घरमा म एक्लै बस्छु। घर त छ, बस्ने मान्छे छैन। मै पनि यो घरको लागि पाहुना जस्तै हुँ। प्रायः म बाहिरै बसिरहेको हुन्छु।
यत्रो घर हुँदा हुँदै पनि बाहिरै बस्नुहुन्छ?
तिमी आएर बस नि त। तिमी आएर यो घरमा बस्यो भने म कहिल्यै बाहिर बस्दिनँ, सधैँ घरै आउँछु।
अब म जानुपर्छ होला, घर देखिहालेँ, पछि रमेशलाई लिएर आउँछु नि है।
मेरो घरमा आइसकेपछि कहाँ त्यत्तिकै जान पाइन्छ?
हजुर?
मेरो मतलब तातो चिसो केही पिएर मात्रै जानुपर्छ। मेरो त अलिकति पिउने बानी छ। मेरो त घरमा आएपछि हल्का लिनै पर्ने हुन्छ। तिमी त हार्ड ड्रिङ्क गर्दिनौ होला। Don't worry, तिम्रो लागि जुस छ। बस बस भनेको। ल जुस लिउ न। चेस चेस। एउटा कुरा भन्छु, नाइ भन्न पाउँदिनौ।
के कुरा?
मैले तिम्रो साथीको लागि गरेको सबै खर्च मिना भयो। तिमीहरूले मलाई एक रुपियाँ पनि तिर्नु पर्दैन। सम्झ, त्यो मेरो तर्फबाट तिमीहरूको लागि सहयोग थियो।
होइन दाइ, त्यो पैसा त हामीले तपाईँलाई जसरी भए पनि तिर्नै पर्छ। यदि हामीले तपाईँलाई त्यो पैसा तिरेनौँ भने हाम्रो मनमा कहिले पनि शान्ति हुने छैन, सधैँ छटपटी चलिरहनेछ।
मैले तिमीहरू जस्तो इमान्दार मान्छे अहिलेसम्म देखेको थिइनँ। यति राम्री मान्छे यति साह्रो इमान्दार हुँदा त झनै राम्रै देखिँदो रहेछ। श्रीमतीसँग छुट्टिएर बसेको पनि 10 वर्ष भइसक्यो। न ऊ यता आउँछ न म उता जान्छु। हामी त नाम मात्रको लोग्ने स्वास्नी हौँ। साँच्ची भन्नुपर्दा छोराछोरीको लागि मात्र हामी सम्बन्ध विच्छेद नगरिकन बसिरहेका छौँ। त्यसैले कसैसित बिहे पनि गर्न सक्दिनँ म। त्यसले त मेरो जिन्दगी पेन्डुलमै बनाइदिएकी छ। तिमी आफै भन त, के अब मलाई कसैलाई माया गर्ने अधिकार छैन? कसैलाई आफ्नो बनाउने अधिकार छैन? जब तिमीलाई मैले पहिलो पटक अस्पतालमा देखेँ, मलाई तिमी साह्रै राम्री लाग्यो। त्यही माथि तिमीले पनि बुढो छोडेकी हौ भन्ने थाहा पाएपछि तिम्रो झनै माया लागेर आयो। दिनरातै तिमीलाई सम्झिन थालेँ। तिमीले आफ्नो बनाउन पाए पनि हुन्थ्यो भनेर सोच्न थालेँ।
यस्तो कुरा नगर्नु त, मलाई मन पर्दैन। मैले तपाईँलाई दाइको नजरले हेरेको छु, दाईको नजरले सम्मान गरेको छु।
म तिमीले जे भन्यो त्यो मान्न तयार छु। भन के चाहियो? गाडी चाहिन्छ? घर तिम्रो नाममा पास गरिदिउँ? अहिले ठाउँको ठाउँ 1 करोड रुपियाँ तिम्रो ब्याङ्कमा ट्रान्सफर गरिदिउँ?
अब म जानुपर्छ।
म भने तिम्रो लागि सबै थोक लुटाउन तयार छु, तिमीलाई भने जान हतार भइरहेको छ।
मैले तपाईँलाई भगवानको ठाउँमा राखेको छु दाई। आफूले आफूलाई मेरो नजरमा नगिराउनुहोस्।
मैले तिम्रो लागि त्यत्रो गरेँ, अझ पनि जे माग्छौ त्यो दिन्छु भनिरहेको छु, तै पनि भाउ खान्छौ।
तपाईँ गलत गरिराख्नु भएको छ दाई, मलाई छोडिदिनुहोस्।
मैले तिमीहरूको लागि त्यत्रो गरेँ, त मैले भनेको मान्दिनस्?
छोड्नु, खबरदार! त्यहाँबाट उठ्नुभयो भने म यसैले हानेर तपाईँको टाउको फुटाइदिन्छु। कोही कसैले बिना स्वार्थ कसैलाई सहयोग गर्दैन भन्ने कुरा प्रमाणित गर्नुभयो। तपाईँको कुदृष्टि ममाथि रहेछ र त्यही भएर त्यत्रो सहानुभूति देखाउनु भयो होइन? तपाईँ त भगवानको खोल ओढेको राक्षस हुनुहुँदो रहेछ। छि!
ओइ सुन, अबको 24 घन्टाभित्र मेरो पैसा फिर्ता गरिनस् भने तँ मेरो घरमा आएर मसँग पैसाको बदलामा तेरो शरीरको सौदाबाजी गर्न आएको थिइस् भनेर सबैतिर हल्ला फिजाइदिन्छु। याद राख, तँसँग अब मात्र एक दिन छ, कि त मेरो सबै पैसा फिर्ता गर, होइन भने चुपचाप यहाँ आइज।
डाक्टरले तपाईँको बिरामीको डिस्चार्ज गरिदिनु भन्नुभएको छ। के कति हिसाब बाँकी छ काउन्टरमा गएर बुझ्नु है।
रमेशको डिस्चार्ज गर्नुपर्नेछ भन्दै हुनुहुन्थ्यो।
एकैछिन है। उहाँको 15,300 रुपियाँ भएको छ। तपाईँ अनलाइन पेमेन्ट गर्नुहुन्छ कि क्यास पेमेन्ट गर्नुहुन्छ? म्याम, म्याम, के भयो? उहाँको 15,300 रुपियाँ भएको छ।
याद राख, तँसँग अब मात्र एक दिन छ। कि त मेरो सबै पैसा फिर्ता गर, होइन भने चुपचाप यहाँ आइज।
हे भगवान, के गरौँ म? कहाँबाट ल्याउँ त्यत्रो पैसा? मेरो मद्दत गर्नुहोस् भगवान।
नानी, के भयो? किन यहाँ बसेर रोइरहेको? सब ठिक त छ नि?
ठिक छ आमा,
रमेशलाई कस्तो छ अहिले?
त्यसलाई धेरै ठिक भइसक्यो। डाक्टरले घर लिएर जानु भनिसक्नुभयो।
ल राम्रो भयो। मैले 1 लाख रुपियाँ लिएर आएको छु।
कहाँबाट लिएर आउनुभयो यत्रो पैसा?
त्यो नचिनेको बाबुले कति धेरै पैसा खर्च गरिदिइसक्नु भयो होला। यहाँबाट निस्किने बेलामा तिनको पैसा सबै तिर्नु त पर्यो नि। त्यही भएर गाउँको सहकारीबाट 5 जना छिमेकीलाई साक्षी राखेर यो 1 लाख रुपियाँ ऋण काटेर ल्याएँ।
आमा, भाइलाई छोडेर किन आउनु भएको? यहाँबाट निक्लेर हामी आइहाल्थ्यौँ नि।
मेरो छोरालाई लिन आएको नि। म मेरो छोरालाई लिन आउनु नपाउनु?
भाइ एक्लै हुन्छ भनेर नि।
तिम्रो भाइलाई छिमेकीको घरमा राखेर आएकी छु, उसको केही चिन्ता लिनु पर्दैन।
ए, त्यसो भए त ठिक छ। अनि तैँले चाहिँ कत्रो बेर लागि नि? हरिदाई आउनु भएन? नर्स आएर डिस्चार्जको लागि तयारी गर्नु भन्दै हुनुहुन्थ्यो।
मैले सबै काम सकिसकेँ, अब हामी घर जाँदा हुन्छ।
ल, कति चाँडो?
आमाले सहकारीबाट पैसा झिकेर लिएर आउनु भएको रहेछ। अब हरिदाईको पनि पैसा तिरिओरी जाने हो। यहाँबाट निस्किँदा कसैको पनि पैसा बाँकी नहोस्।
देखिस्, आमा भएपछि छोराछोरीको आधा बोझ त त्यसै हलुका हुन्छ। जाउँ अब, म त यहाँ बस्दा बस्दा निसासेको जस्तो भइसकेँ।
ऊ हरिदाई आउनुभयो। हामी त जान लागेको दाइ, सीताले घर देखिहाल्यो होला, अब पछि आउँछौँ।
तपाईँको 52,500 रुपियाँ। दाइले हामीलाई यत्रो सहयोग गर्नुभएको छ, त्यही भएर 5,000 रुपियाँ थपेर पनि राखिदिएका छौँ।
लिनु दाइ, तपाईँको यो पैसा तिर्न पाएर हामी पनि ढुक्क भयौँ।
मलाई यो फोनको आवश्यकता छैन। तपाईँले राम्रो नियतले दिनुभएको थियो होला, तर मैले यो फोन लिएर गएँ भने मलाई रातभरि राम्रो निन्द्रा लाग्दैन।
सीताले सही भने, आफ्नो मेहनतको कमाइ मात्रै प्यारो हुन्छ। यो मोबाइल पनि लिनु।
तपाईँले हामीलाई लगाउनु भएको गुण जिन्दगीभरि भुल्ने छैनौँ।
ल त दाइ, हामी जान्छौँ, पछि फेरि भेट्न आउँछौँ।
बाबुले हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। भगवान्ले तपाईँलाई सधैँ आशीर्वाद दिइरहन्।
जान्छौँ है।
ए साँच्ची, दाइलाई एउटा कुरा भन्नै बिर्सेछु, एकैछिन है। तपाईँले मलाई 24 घन्टाको समय दिनुभएको थियो होइन, तर मैले 3 घन्टाभित्र तपाईँको कुनियतले दिनुभएको पैसा फिर्ता गरेँ। यदि मैले तपाईँले तपाईँको घर लगेर मलाई के गर्न आँट्नु भएको थियो भन्ने कुरा रमेशलाई भनेको भए नि, तपाईँ अहिले यसरी उभिराख्न सक्नुहुन्न थियो। हात खुट्टा भाँचिएर यही अस्पतालको कुन कुनामा लडिराख्नु भएको हुन्थ्यो। एउटा कुरा याद राख्नुहोला, कसैको पनि कमजोरीको फाइदा उठाउने काम नगर्नुहोला, किनकि पाप धुरीबाट अवश्य कराउँछ। सायद त्यही भएर होला तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जानुभएको। र यस्तै हरकत गरिराख्नु भयो भने नि तपाईँ तपाईँको त्यो आलिशान महलमा होइन, जेलको चार कुनामा थाप्लोमा हात राखेर बस्नु पर्ला।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Driven by partner.
Digital Partner. Created by
Silver Screen Motion Pictures.
Movie Partner.
शरीर थाकेको छ, यात्राहरूले थिचेको छ।
कान्छा नछेका